झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि केटाकेटीहरू चाहिँ स्कुल पनि गइसकेको छन्, कलेज गइसकेको छन्। यहाँ हाम्रो कोको चाहिँ यहाँ माथि बसिरहेछ, कोको। अनि यहाँ हाम्रो चाहिँ ब्युटिफुल दिदी।
हेलो। सन्चो छैन के को ब्युटिफुल हुनु,
अनि सन्चो हुनु र नहुनु त भिन्दै हो होइन।
त्यही पनि त होइन, फ्रेस भइँदैन नि त।
अनि यहाँ हाम्रो भिनाजु,
हेलो।
टाउको दुखिरहेछ,
मौसमै सन्चो नहुने खालको छ नि त।
बिरामी हुन्छ जस्तो छ, नाक पनि अलिक ठ्यास ठ्यास भइरहेछ। त्यही हो।
तपाईँलाई पनि खोकीको दबाई चाहिएको जस्तो छ
अहिले फेरि भिनाजुले ल्याइदिइ हाल्छिन्छ त होइन।
है।
ल ल तँलाई खोकीको दबाई धेरै खोक्थेस् भन्दाखेरि
अनि यहाँ म्याडम चाहिँ यहाँ
फोहोर निकाल्दैछु,
केही हुँदैन, फोहोर त जसको फोहोर होइन नि त त्यो फोहोर होइन क्या, त्यो भनेको मल।
मल हो मल।
अनि यहाँ हाम्रो चाहिँ यो काउली चाहिँ कसलाई मनपर्छ होइन, यसो हेर्दै कस्तो खाउँ खाउँ छ होइन,
आज थाहा छ के अरे भिनाजु कस्तो काउली खानु मन लाग्यो भन्छ होइन, काउली खानु मन लागेछ भन्छ होइन। मैले पनि यसो सोचेँ, हामीले पनि अलिक दिन भएछ, तपाईँ हामी तिनजना मात्रै भएको भए त त्यही हिजोकै खान्थ्यौँ नि त।
काउली नखाएको। ए साँच्चै हाम्रो प्लान थियो हौ है।
अनि त्यही खान्थेँ, यसो सोचेँ फेरि काउली भएको मलाई पनि अनि यसो सोचेँ अन्त ल गर्नु सबैजना खायो भने यसो मिठो नि हुन्छ।
कसको फोन आयो, हाई गर्नु त त्यस्तो हो क्या।
बुवालाई हाई गराएको।
केही भन्नु छ?
छैन
केही भन्नु छैन? ल भन्नु त, आज भ्लग तपाईँ सुरु गर्नु त, भ्लग तपाईँ सुरु गर्नु त आज।
होइन
हेलो गाइज भन्नु, स्वागत छ सबैलाई भन्नु न।
स्वागत छ सबैलाई भन्छु न।
भन्नु
फेरि आउनु भयो।
स्वागत छ तपाईँलाई सबैजनालाई।
खाइसिन्छ
ल गाइज, अरू बेला चाहिँ हजुरहरूले होइन सँगै दुईजना कहिले पनि सँगै खानु न भन्नुहुन्छ होइन, आज चाहिँ सँगै है दुईजनाको मुखबाङ।
खिच्दिनलाई हामीले यहाँ खाना खुवाउनु बसाएको, दुईजना सँगै पनि खाइसिन्छ भनेर होइन।
यहाँ छ हामीसँग
हामी सधैँ खान्छौँ नि।
साग, यो चाहिँ पहाडे साग हो, डुकु।
काउली, डुकु, दाल, अचार,
यो चाहिँ काउली, काउली फुलकोपी के भन्छ होइन,
कोपी पनि भन्छ हो।
मिठो भएको काउली त।
खै आज चाहिँ खराउनु खोजेको, हप्ताबाट खरिँदैन क्या, धेरै लाउनु लागेको, अलिक टाइम लागेर बिस्तारै सानो आगोमा खरायो भने मात्रै
तर यतिको त भएछ त है, यतिको त भएको हो नि यो नपाउने।
म काउली देख्दाखेरि यति मिठो हुन्छ जस्तो लागेको थिएन है।
अलिक टाइम लागेर अलिक त्यो हतार छ भने नपकाए नि हुन्छ कि, काउली छेक्राक्क टक्क हुन्छ। यो खाइसिन्छ दिजु? तिमीले हालिदिउँ यो खोर्सानी। बुवालाई पनि बोलाइछु न। अब यो गर्मी लाग्यो, खाना खाउँ जस्तो पनि हुँदैन कि, अनि चाहिँ डाइटिङ गर्नु
अब गर्मी लागेपछि चाहिँ खाना खानु मन लाग्छ।
खानु जस्तो लाग्दैन, तरकारीहरू सम्झेर पनि
अहिले त के एकछिन पछि पो हुन्छ त, ए एकछिन पछि अरे अलिक पछि त्यस्तो
बुवालाई बोलाइछु होइन, अलिक विरक्त लाग्छ त्यो सुरु सुरु गर्मी लाग्ने बेलामा क्या, चैततिर चाहिँ बुवालाई
पुरा धुलोहरू भएको है।
बोलाउनु।
बुवाले चलाउँछ क्या हो क्या क्यामेरा हेर्दै होइसिन्थ्यो त अघि।
होइन।
अब बुवालाई भ्लग स्टार्ट गर्नु भनेको,
बुवाको पनि भ्लग, गोपी भ्लग।
बुवा गोपी भ्लग सुरु गर्नुहुन्छ?
त्यो ड्रागन फ्रुटहरूको देखाउने
नगर्ने?
साग राखौँ अलिकति,
क्या,
गोपी
भयो।
ड्रागन फ्रुटहरू देखाउने क्या,
ए नदेखाउने।
कलमी गरेको
अलिकति खाना पिना थोरै हो दिन्छु अलिकति।
भयो यसो।
थोरै कलमी गरेको। लु भयो लु भयो, कलमी गरेको सबै के अब त्यो मेवामा हो कि कहाँ कलमी गरिरहेको रहेछ।
त्यही खालको दर्शक चाहियो नि त बुवाई जस्तो फेरि हेर्नु पनि। हाम्रो सबै खाना हेर्ने मात्रै दर्शक हुनुहुन्छ।
त्यो खाएको अगाडि त्यो चल्दैन कि,
ल
चल्छ नि, कस्तो डिमान्ड छ।
खालि त्यो बिग्रिएको थोपडा हेर्न मात्रै नि।
बिग्रेको थोप्रा भनेको चाहिँ कस्तो? बुवा, बिग्रेको थोप्रा भनेको बुझिनँ क्या।
मेरो क्या
ए आफ्नो भने के, मेरो आफ्नो बिग्रेको थोपडालाई मात्रै हेर्न को आउँछ भनेको क्या।
ए आफ्नो, ए
कहाँको बिग्रिन्छ
तपाईँको कहाँ बिग्रेको थोपडा?
त्यही भने कस्तो राम्रो त।
हामी तपाईँलाई 20 वर्ष यङ बनाइदिइहाल्छौँ नि।
यसले कति राम्रो आउँछ बुवालाई।
मेरो आमा त कस्तो मक्क परिसिन्छ।
ए बुवालाई भनेपछि त त्यही भनेर मात्रै पिर हो क्या हो। तर बुवा त आइरहनु भएको छ नि।
ल यहाँ बुवाको फोनमा टुकटुके फोनमा लाइट बल्यो अरे। अनि बुवाले चाहिँ छोरा मेरो फोनको लाइट निभाइदिएन, मैले जानिनँ भने ल्याएको, छोराले पनि नजानेको अवस्था।
छोरा पनि त्यस्तै है बुवा, काम लाग्दैन यो छोरा भन्नु न। बुवा काम लाग्छ कि लाग्दैन बुवा?
लाग्छ
खै अब भएपछि
थाहा हुन्छ होइन?
अहिले त भयो त, यो अब निभाइदियो त नि, लाग्यो लागेन बुवा?
ए लु अब लाए लाए नि छोरा।
लाग्यो लाग्यो।
लाग्दो रहेछ।
म त छोरालाई पनि आएन है निभाउन भनेर क्यामेरा तेर्साइदिएको।
कसरी थिचिएछ क्या?
ल हामी चाहिँ खाना खाएर मिठो मिठो गफ
होइन के सर्टकट होला क्या त्यहाँ?
त्यहाँ कुन बटन थिचेपछि बल्ने होला, त्यहाँ कुन बटन थिचिएपछि बल्ने पनि मना हुन्छ कि त्यो थिच्यो होला कि।
गर्दै बसिरहेछौँ होइन।
त्यो बनाइदिएन
खै ल्याउनु, तर ग्यारेन्टी छैन है हुन्छ भनेर। होइन त्यतिकै त नबल्नु पर्ने त हौ,
भाइको दोष थिच्यो होला लाइट बुवाले के के थिच्दाखेरि।
के यस्तो सेक गर्दाखेरि।
छ्या, गोजीको गोजी छ।
ए गोजे बलेस।
ए हार्टबिट फास्ट भयो भने चाहिँ बल्ने। बुवा यस्तो प्रेसरहरू हाई हार्टबिट फास्ट भयो भने चाहिँ बल्ने होला।
रातो बत्ती बल्छ बुवाको सेतो बल्दो रहेछ।
खोइ बनाइदियो भनेर त
ए अनि बन्द भएपछि
होइन भइसक्यो।
होइन, बाल्ने त अँ
बाल्ने चाहिँ भनेको तपाईँलाई बाल्ने चाहिएको?
अँ
ए पाउनु नि त, यहाँ जानु टाढा जानुपर्छ क्या त्यसको लागि।
अनि किन चाहियो यसमा लाइट बुवा? हजुरको लाइटहरू थियो त थुप्रै,
हो कि अब काहीँ चाहियो भने बाटो साटो हिँड्दाखेरि
स्टार पार्दै। ए कहाँ चाहिन्छ र यो लिएर?
छ्या बाटो साटो हिँड्दा। ओइ
ए ल
बल्यो
अब कसरी कसरी भनेर ल हेर्नु, पहिला यहाँ मेनुमा जानु, मेनु होइन, यहाँ माथिको मेनु होइन, त्यस पछाडि यो के अरे मार्तल र हतौडामा जानु होइन, यो मार्तल र हतौडामा जानु होइन, अनि यहाँ बिचको थिच्नु, हतौडामा जाने थियो बिचको थिच्नु, अनि यहाँ सबैभन्दा माथि टर्च भन्ने छ होइन, टर्चमा थिच्नु होइन, अनि यहाँ अहिले अनमा छ होइन, माथि अनमा छ, अब यहाँ अफमा राखेर बिचको थिच्नु भयो भने चाहिँ अफ हुन्छ होइन, होइन,
क्लास अब मेनु भनेको थाहा छ?
बुझ्छु है बुझ्छु।
अनि फेरि माथिको राखेर यसो थिच्नु भयो भने अन हुन्छ, भयो। अब यो आफै निभाउनु त।
अब एउटा बटनमा हाल्दैन भनेको क्या।
बुवाले त्यो भन्छ होइन, सर्टकट बटन त्यो त गुगल सर्चै गर्नुपर्छ।
ए एउटा बटनमा चाहिँ हाल्ने भनेको, त्यो त यो फोन त फेरि लेटेस्ट खतरा हो कि,
अँ त्यो
त्यसको लागि त टाइम लाग्छ।
त्यसको लागि त मैले पनि स्टडी नै गर्नुपर्छ।
तिनवटा फोन छ बुवाको अहिले अनि
पक्नु है, तै पनि म ट्राई गर्छु ल।
टुकटुके दुईटा
ए अब एउटा कोकोलाई दिने बेला भएछ।
एउटा ठुलो। अलि रेडियो त्यसमा यसमा रेडियो कस्तो डिस्टर्ब हुन्थ्यो नि त हामीलाई।
सेटिङमा गएर टर्च लाइट अन गरेर हेर न।
हुनुपर्ने हो, हुनु चाहिँ
यो चाहिँ रेडियो चाहिँ काम नलाग्ने, फोन चाहिँ काम लाग्छ होइन यो बुवा? फोनमा बोल्न चाहिँ यो ठिक छ होइन, हेलो भन्न चाहिँ
बोल्नलाई चाहिँ ठिक छ एकदम,
मजाको क्लियर ठुलो साउन्डमा सबैले, बुवाले मात्रै होइन हामी सबै सुन्छौँ घरभरि।
बाहिरको पनि सुन्छ।
कसैको फोन आयो भने सेक्रेट हुँदैन बुवाको, सब सुनिन्छ। यहाँसम्म आवाज आउँछ।
कसैले कुरा काट्यो, बुवासँग कसैले कुरा काट्यो भने पनि सबै सुन्छ, ए मेरो कुरा काट्दै रहेछ भन्ने हुन्छ।
त्यत्रो ठुलो साउन्ड छ।
इयरफोनमा हुन्छ नि त, इयरफोन लगाएर पनि हुन्छ।
ए बचिसो बुवाले फेरि कुरा चाहिँ
तर बुवा हेडफोन सुन्नु न।
फोन आउँदा त होइन।
अनि अर्को एफएम सुन्नेवाला फोन छ, एउटा युट्युब हेर्नेवाला।
चाहिँ क्या हो? ए यहाँ आइरहेछ नि त। ल है।
पछि आउनु कति राम्रो आएको साँच्चीकै, किन तर किन छेल्यो?
ए यो त मेरो हातले रोएको रहेछ नि।
ए म त किन छेक्यो भन्छु नि। खै त देखाइछु त फोटो। वाउ राम्रै पो आएछ।
अब हेर्नु क्यामेरा मैले बचाइदिएँ, हेर्ने।
देखाइछु त दिदीलाई।
ल अहिले हेर्नु, अब मुनिको थिच्नु भयो भने एफएम, त्यो त थाहा थियो कि थाहा थिएन? मुनिको थिच्नु भयो भने एफएम,
एफएम होइन त्यो
यस्तै गन्थन चलिरहेछ है,
MP3।
एफएम त यहाँ छ, यो यतापट्टि।
कस्तो अरे
अब यो मुनिको थिच्नु भयो भने चाहिँ आपकी नजरों ने सम्झा भन्ने गीत आउँछ क्या बुवाको होइन। अनि अब यता साइडको, अब लक भयो, लक गर्दा हुँदैन हेर्नु। अब साइडको हो भने चाहिँ ऊ एफएम, साइडको चाहिँ एफएम, बुझ्नु हो।
यो त इरिटेटवाला फ्रेम छ यसको।
अब यतापट्टिको टर्च हो भने हो, नभए मलाई आउँदैन है।
ला क्यालेन्डर
यतापट्टिको क्यालेन्डर रहेछ, तर फङ्सन त होला है कि। ल यो अहिले राखिरहनु कि म भरे सिकाउँछु। ल गाइज, यहाँ चाहिँ होइन हाम्रो भिडियो पोस्ट हुने काम हुँदैछ होइन। अनि यहाँ मान्छेहरू चाहिँ यता फर्कन हौ, यहाँ मान्छेहरू चाहिँ राम्ररी धपक्क भएर आइसके होइन। कहाँ गएर आएको भनिदिउ नि त,
राम्रै धपक्क चाहिँ किन हुनु नि।
उखेलेर आएको अरे नि त।
ए स्तुति र म थ्रेडिङ गरेर आएको। मेरो त आमा कति महिना भइसकेछ घरभित्रै बस्दा पनि के नभ्याएको के नभ्याएको, पार्लर जान भने यस्तो अल्छी लाग्थ्यो है। नानी आज छिटै आयो, अनि त्यस पछाडि मामु ए मैले नै भने मेरो थ्रेडिङ गर्नु पऱ्यो भनेर। एक दुई दिनमा हामी अब जाँदैछौँ नि त, मिल्यो भने सबै फ्यामिली नै जान्छौँ होला, मिलेन भने पनि सबै फ्यामिली भन्नाले हामी चारजना मेरो गाउँमा माइती घर, माइती गाउँ जाने होइन, के भन्छ माइती गाउँ, गाउँको माइती घरतिर जान लागेछौँ। त्यो भएर सबैजना नै छुट्टी, अब छुट्टी पनि छ यहाँ होलीको एक दुई दिन, त्यस्तो मौका मिल्यो भने चाहिँ जान्छौँ होला। अब त्यहाँ यसो कार्यक्रम पनि छ, के छ कसो छ भनेर चाहिँ हजुरहरूलाई बिस्तारै नै भनिहाल्छौँ हामी होइन। अनि यसो हल्का राम्री हुनु पऱ्यो नि त, कस्तो भुत्ला पलाएर जानु भनेर उखालेको। नानी
त्यो हाम्रो कान्छी चाहिँ कहाँ गयो? यहाँ हाम्रो कान्छो चाहिँ पढ्दैछ। अब यसको चाहिँ एउटा लास्ट एक्जाम छ होइन।
कम here.
कपाल काटेर ह्यान्डसम भएको छ एकदम, राम्रो भएको छ त।
छ्या ए मैले यता उसमा हालेकै छैन गफै गफ। ए
एउटा हिरोइन है यहाँ चाहिँ होइन।
यता उभिँदा हेरौँ न के हो।
यता हेर त, त पनि एकदम खतरा भएछ, आमा पनि त्यस्तै, छोरी पनि त्यस्तै।
कति पछि गरेको कस्तो भएछ।
कस्तो भएको थियो? हैट, क्लोजअपमा हेर्दा आमामा, खोइ यता हेर त, आमामामा कस्तो खतरा हौ।
अनि तिमीहरू एक्साइटेड छौ जानलाई?
यस,
कतिको एक्साइटेड छौ?
एकदमै। म त अस्ति त्यही दिन नै म त लुगा निकालिसकेको थिएँ, सबै सबै रेडी
फाइनल्ली जान।
हो र?
पारिसकेको थिएँ मैले लुगा।
ए हो र, भनेपछि तेरो प्याकिङ रेडी भइसक्यो?
छैन हाल्नु बाँकी।
झोला त आफ्नो बोक्ने हो नि फेरि होइन?
एउटा त्यही रातो लग्नु हुँदैन कम रेड हो लाँदैन
ओ म्याडम यहाँ हेर न,
रातो घरमै लग्नु।
पूजाको लागि लाँदैन।
यसपालि त हामीले आफ्नो झोला बोक्ने भनेको छौँ होइन?
खै
पर्सनल झोला हो त, पर्सनल झोला।
त्यस्तो ठिक हुन्छ कि एउटा ठुलो बोक, एउटा एउटा बोक्यो भने लिएर हिँड्न सजिलो नि त।
अन्त यस्तो भिर्नु पनि सजिलो ट्राभल गर्दा त।
तेरो र मेरो त त्यो ठुपी ब्याग छँदैछ विराटनगर लानेवाला।
अन्त
ए अँ,
त्यो एउटा एउटा तेरो र मेरो, तेरो एउटा मेरो एउटा, एउटा यसको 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 झोला स्कुलको झोला बोक्छ।
म त बुवालाई पनि एउटा भिराइदिने होइन?
त्यसको फिपीकोमा होला, फिपीकोबाट झोला ल्यायो भने सबैजना यस्तो झोला बोक्छ।
ल पर्सनल, सबैको पर्सनल झोलामा हामी बोकेर जानेवाला छौँ।
अरे हामी त बजार जानु छ अरे हौ, नानीको पनि काम छ अरे, एकछिन बजार जानुपर्ने छ।
ल अब हामी गाइज बजार
म नि जान्छु है बजार।
बर्थडेको सपिङ गर्नु छ होइन, तर बर्थडे चाहिँ कसको बर्थडे भनेर चाहिँ हेर्दै
जान लागेको होइन।
ए म त्यस्तो गरिसकेँ।
गर्नु होला। नो नो बेबी अहिले
गाइस, वर्षमा सबैको, I mean वर्षमा कस कसको बर्थडे आइसक्यो होला, कसको आएको छैन होला, गेस गर्नु होला।
मेरो आएको छैन त,
मेरो पनि आएको छैन।
त्यसको नि आएको छैन। अनि हामी चाहिँ बर्थडेको सपिङ गर्न जानु आँटेको होइन। अब के कसको बर्थडे भनेर चाहिँ अब हजुरहरूले बिस्तारै थाहा पाउनुहुन्छ हौ।
ल अब चाहिँ हामी रेडी भएर एकछिन बजार जाने काम छ अनि बजार जान लागेको। अनि स्तुतिलाई पनि एक दुईवटा सामानहरू किन्नु छ अरे, अनि हामीलाई चाहिँ एउटा स्पेसल ओकेजनको लागि पनि अलिकति केही सामान किन्नु छ, त्यही भएर चाहिँ हामी जान लागेछौँ बजार।
अनि स्तुति र मेरो काम हो। अनि बुढा हामी तिनजना जान आँटेको। बाबु चाहिँ फेरि म पनि जान्छु कि म पनि जान्छु भनेर चिप्ट्यो। अनि केही गर्ने त होइन, हामी एकछिन बजार पुगेर आउने भनेको, म पनि हावा खान जान्छु क्या भन्दैछ। अब त्यसले बजार गइसकेपछि दिक्क लाउँछ फेरि। अनि त्यही भएर चाहिँ हामी ल ओके नलाउ है, ल गुड बोय भएर बस्ने, यो किनिदेऊ त्यो किनिदेऊ यो खाम केही नभन्ने नि त्यहाँ, अँ केही नभन्ने। ओ
त्यो चाहिँ भनौँ मलाई भन्छ अहिले।
त्यस्तो छ के, त्यो हिँडेपछि यो खाम न के खाम न के गर्छ। अब 6 बजिसक्यो, ढिलो हुन्छ जानलाई। अनि त्यही हो, हामी चाहिँ अब अहिले बजारतिर भेट्छौँ हजुरहरूलाई। भयो अल्छीलाई
ल बेलुका बेलुका चाहिँ हामी चाहिँ लाग्यौँ, साँझ परिसकेछ।
हावा खाँदै हिँड्दैछौँ। के हो ल
यहाँ हाम्रो कान्छा कान्छी पनि हिँड्दैछन्।
हिँड्नु परिहाल्यो नि त। यो किन आएको थाहा छैन। हाम्रो कान्छो चाहिँ पढ्दै गर घरमै बस्छ भनेको होइन, म पनि हावा खान्छु भन्छ। अब हावा खाएर पेटभरि पारेर फर्किने होइन, कसो हौ।
इभिनिङ वाक अरे के। ल हामी चाहिँ यहाँ सब्जी मन्डीमा आएर सपिङ हुँदैछ।
रेट पनि राम्रो रहेछ। बहिनी बन्च सानो खालको त्यो ब्राउन पनि हेरौँ न ल। ब्राउन हेरौँ न, ब्राउन।
ल हामी चाहिँ भानुचोकमा आइपुगेको छौँ सपिङ गर्दै गर्दै। यो चाहिँ बस स्ट्यान्ड, यहाँभित्र चाहिँ सपिङ गर्दैछन्।
ल हामी चाहिँ सपिङ सक्यो हाम्रो आजको, हल्का फुल्का सपिङ थियो। अनि ऊ बाबुलाई अब खानु पर्यो अरे, आएपछि यस्तै गर्छ क्या यसले। कस्तो अँध्यारोमा हिँडेको हौ हामी।
अँध्यारै छ नि।
अनि यसलाई यसो केही खुवाइदिनलाई अब हामी जान्छौँ। यसले चाहिँ पहिल्यैदेखि त्यहाँ चिकन बक्स भन्ने एउटा धरानमा छ खुलेको, त्यहाँ जाउँ भनेको भनेको छ। त्यहाँ के रहेछ एकछिन पुऱ्याइदिनु पऱ्यो अब त्यहीँभित्र होला है।
अब त्यहीँ गएपछि थाहा हुन्छ कस्तो छ भनेर होइन।
तर भिड होला हौ त्यहाँ त। यसो हल्का फुल्का के रहेछ हेरौँ। चिकन बक्सको उता नि कसले घरिघरि लान्छ हौ।
ल हामी चाहिँ यहाँ लहरै हिँड्दैछौँ होइन। ल फाइनली चिकन बक्स अरे, चिकन बक्समा आइसकेको छौँ हामी। तर अब ठाउँ चाहिँ पाइन्छ पाइँदैन होइन। कताबाट हो? यहीँबाट हो? First floor, first floor. ल यहाँ चिकन बक्स। ल इन्ट्री भयो है हाम्रो।
क्लोज छ
खुलै छ। कहाँ बस्ने? कतै आउँछ? यहीँ बस्ने हो
के हो, पहिला अर्डर हो कि?
है।
Please your order here.
Place your order here.
I
ल हामी चाहिँ यहाँ चिकन बक्समा आइसकेको छौँ।
फर्स्ट टाइम आएको। हाम्रो कान्छाले चाहिँ कहिलेदेखि जाउँ जाउँ भनिरहेको थियो, आज हाम्रो फर्स्ट टाइम हो चिकन बक्स।
कान्छो मक्ख परिसक्यो होइन, खुसीले गद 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 भइसक्यो होइन।
Crispy chicken
menu हेरिँदैछ है गाइस।
cheese ginger ginger builder. के खाने, कुन वाला खाने?
अनि यहाँको मेन चाहिँ बेस्ट चाहिँ के हो?
Chicken patty burger, chicken patty चिज बर्गर कुन खाने खान्छौ?
भाइ ओइ कान्छो, यहाँको स्पेसल चाहिँ के हो?
के बर्गर है?
उनीहरूले खान्छ भेज बर्गर।
यहाँको बर्गर पनि मिठो हुन्छ भनेको छैन
भेज
रिभ्यूमा कसै कसैले।
पक्कै न क्रिस्पी भेज।
ल हाम्रो अर्डर चाहिँ भइसकेको छ होइन, अब हामी चाहिँ पर्खिरहेको छौँ।
अर्डर भइसकेको छ। अब स्पेसल उसको अर्डर छ कान्छोको, उसलाई मनपर्ने चिजहरू हेरौँ, ट्राई गरिदिउँ हामी पनि के के रहेछ है, कस्तो रहेछ।
ल यहाँ चाहिँ हाम्रो पिज्जा आइसक्यो क्या।
चिज एक्स्ट्रा चिज छ नि, कर्न कर्न। तिमीले के त हाल्नुपर्छ?
पर्दैन होला।
यो के हो?
पिज्जामा केचप नै।
ओरिगानो
यसरी एक एकवटा आयो भने चाहिँ राम्रै हुन्छ होइन, एकैचोटि आयो भने चाहिँ फेरि झुरै हुन्छ।
पिरो रहेछ यो त, नाकमा टक्क छिर्यो।
ए के एक्साइटेड भइरहेछन् हाम्रो। Oh my god, this is so cheesy. Oh my god,
अर्को चिज तान्नु मिल्छ?
अरूको चिज तान्नु मिल्छ अझ, मिलिहाल्छ नि अरूको चिज तान्नु।
खाऊ न, बाटै छ नि।
कति तातो पो रहेछ।
तातो त खानु मजा त।
ल कान्छी तान्दे। कान्छोले व्यवस्था हानिदिइसक्यो।
क्या यस्तो मेनु हेर्दा नि अलिक सस्तो रहेछ भनेको, सानो सानो आउँदो रहेछ नि त, मिडियम जत्रो हेर्नु।
यसले त मकै खाएको जस्तो खाइदियो।
कसरी खान्छ? तातो तातो त्यति छैन, मिठै छ है,
कस्तो रहेछ टेस्ट चाहिँ, कस्तो रहेछ? हो
चिजकै धेरै टेस्ट आएको। खाइसक्यो। पिज्जाले अगाइन्छ होला भन्ने आशा राखेको काम पऱ्यो।
तर अगाइँदैन जस्तो छ होइन।
फुड सस्तो रहेछ भनेको त उयोहरूमा 300हरू थियो नि त होइन। वाउ सस्तो रहेछ भने त सानो आउँदो रहेछ।
खै हामी पनि हानिदिउँ।
हाम्रो स्प्राइट यहाँ त क्या पिरो लाग्यो भयो त भाइ। यो केमा डिप गर्नु यत्तिकै? आमा नि माया लाग्दो पो रहेछ त। खाइस
निकै लामो टेस्ट लियो त।
मिठो। उता माग्छ त मेयो नभए
म त सस नै हाल्छु।
कुनवाला खायो सक्नु आँट्यो केसँग खानु?
जुनै भयो भने सससँग खाए नि हुन्छ।
आइहाल्छ फेरि एक घन्टा लाउने। बर्गर चाख्छ न अरे।
म अर्को प्याकेट खोल्नु आउँछ।
आफै पो गरौँ
यहाँ चाहिँ मेयोनिज एक्स्ट्रा लिनुपर्ने।
पानी
हजुर हुन्छ एउटा खोलेको खानु हौ डब्बा।
पानी। Oh my god. यस्तो इम्बारेसिङ मोमेन्ट छ नि म।
कस्तो रे कस्तो रे
यस्तो इम्बारेसिङ मोमेन्ट।
के गर्छ अरे फेरि गर्छ त?
त्यो क्या नखोलिकन यसो गर्छु, अरे जमेको रहेछ।
खोलेकै छैन त्यो टोपिरहेको माथिबाट।
खै चिकन नगेट खानु।
पुगिहाल्छ नि यतिले, स्पाइसी छ।
चिकन नगेट मैले चिकन नगेट खाएको है।
ल आउँछ नि त। कस्तो छ?
होला
त्यहाँ इटालीको केएफसी, यहाँ धरानको।
है, जस्तो
केएफसी जस्तै छ, सेम केएफसी।
केएफसी खानु मन लाग्यो भने आउँदा हुने रहेछ। त्यो मिठो छ
केएफसी जानै पर्दैन।
नगेट्स सबै बबाल लाग्यो अरे यहाँ चाहिँ।
नगेट्स खाएँ ल,
चिकन बक्समा आएर चाहिँ पास क्रिस्पी चिकन खाएँ ल। चिकनको भित्र पनि जुसी क्या
मिठो रहेछ
चिकन नगेट्स
ल। चियर्स बुढी। नाइस
फ्राई हो, अस्ति मैले ओभनमा बनाएको थिएँ, भित्र किमा हुन्छ। अलग अलग टेस्ट है यसको, अलग
चिकन बक्स पास भयो
मलाई अति मिठो लाग्यो।
है।
नगेट्स।
फोन बाहिर चिकन खाइसक्यो? मैले त सोध्नु पर्ने, चिकन खाइसक्यो?
आ आमा त पचाइसक्यो ल, आधी आधी पार।
ल आधी आधी पारा,
अनि दुइटा आएको छ,
हाम्रो त आफ्नै स्टाइल छ है, आधी आधी पारा।
दुइटा आएको छ, अनि आधी आधी पार्ने।
दुईजना, अब दुईजना एक्साइटेड भएको हेर गाइस होइन। ल यो चाहिँ कसरी सर्यो हौ यस्तो?
म चाहिँ एक्साइटेड छु।
छानेर खाऊ
दुईजना एक्साइटेड छन् होइन, यहाँ चाहिँ तोड्दैछन् होइन, हिस्सा लाउँदैछन्।
ल, एकजनाको त सानो पऱ्यो।
तँलाई त्यो जहिले तातो हुँदो रहेछ। कस्तो रहेछ म्याडम, मिठो लाग्यो?
त्यही चिकन, त्यही क्रिस्पी चिकन चिजा होइन, मिठो
होइन, मेन कुरा त चिकनै मिठो छ नि त।
दामी रहेछ।
चिकन मिठो छ, जे गर्दा पनि मिठो हुँदो रहेछ क्या है।
Not pizza, चिज्जा,
This is चिज्जा
mozzarella pizza होला। यो त मोजरेला हो हो, मोजरेला होइन, ऊ जस्तो लाग्यो।
के जस्तो लाग्यो?
स्प्रेड, चिज स्प्रेड पनि छ। अँ
कान्छो मक्का पऱ्यो होइन,
कुरकुरे हड्डी परेछ, हड्डी लबरलाई मजा।
पिज्जामा पनि कुरकुरे हड्डी। कस्तो लाग्यो नानी? हाँ बाबा, भाइलाई कस्तो लाग्यो? ल हामी चाहिँ खाएर पनि निस्किसकेको छौँ अनि मस्त अब चाहिँ हामी घर फर्किँदैछौँ होइन।
हो, अब यो भिडियो चाहिँ यहीँ नै टुङ्गाउने होला है।
यहीँबाट टुङ्गाइदिने। ल गाइज, अब चाहिँ
ल अब यो भिडियो चाहिँ यहीँ टुङ्गाउँछौँ हामी चाहिँ। अब अर्को भिडियोमा भेटौँला, बाई।
हामी नेक्स्ट भिडियोमा भेट्छौँ। बाई। टक्क।